पिरो मिठो आलुदम बनाएर आज म हजुरहरूलाई सेयर गर्छु। त्यो पनि एकदमै सिम्पल भन्दा पनि सिम्पल तरिकामा। मैले उसिनेको आलु लिएँ, बोक्रा तास्ने, आफूलाई मनपर्ने साइजमा काट्ने अनि एउटा खलमा चाहिँ लसुन र अदुवा अलि निकै राख्ने अनि मजासँग कुट्ने, निकालेर एउटा कचौरामा राख्ने। त्यसपछि चाहिँ म यो आलुदमको लागि चाहिने मसला तयार गर्छु। खलमा अलिकति पानी राखेर यसैमा राखेँ। त्यसै गरी घरमा नै भुटेर पिसेको खोर्सानीको धुलो र बेसार राखेर मजासँग फिट्ने। आलुदममा यति नै मसला काफी हुन्छ। अनि मैले चाहिँ अलिकति तेल तताएँ, तेल तात्यो अनि मात्र कालो जिरा फुराउँछु। यसलाई मुग्रेला पनि भन्छन्। अनि यो कचौरामा रेडी गरेको मसलालाई यसैमा राखेर तेल र मसला छुट्टिने गरी पकाउने। लास्टै मिठो बास्ना आउँछ, हजुरहरूले पनि ट्राई गर्नुहोला मेरो तरिकामा। आलु वेरिने, स्वाद अनुसार नुन राखिसकेपछि सर सर चलाउने। नुन मसलाहरू चाहिँ आलुको भित्रसम्म लागोस् सकेसम्म है। लो हिटमा हजुरहरूले एकछिन छोपेर छोड्न पनि सक्नुहुन्छ, तर म चाहिँ चलाई चलाई मजासँग पकाउँछु। ग्रेभी ग्रेभी खान मन लाग्छ हजुरहरूलाई यदि भने चाहिँ टमाटर पनि राख्न सक्नुहुन्छ। अब के पनि राखिरहनु पर्दैन क्या आलुदममा चाहिँ। अब यति बेला हजुरहरूलाई लेदो लेदो मनपर्छ भने थोरै पानी चाहिँ राख्न सक्नुहुन्छ, त्यो पनि आफ्नो इच्छा अनुसार। मैले चाहिँ केही पनि राखिनँ। ल हेर्नुहोस् त, यो त खानको लागि रेडी पो भइसकेछ।